नमस्कार साथीहरू, तपाईहरुलाई आज म सञ्चयकोषको पैसा कसरी तिर्ने भनेर जानकारी गराउन गइरहेको छु। तपाईहरुले सञ्चयकोषबाट लोन लिनुभएको छ तर तपाईले तिर्न सकिरहनु भएको छैन अथवा तपाईलाई तिर्न जानको लागि पर्याप्त समय छैन भने तपाईले यो तरिकाबाट सहजै रूपमा सञ्चयकोषको लोन तिर्न सक्नुहुन्छ। र कसरी गर्ने, के गरी गर्ने, के के चाहिन्छ त्यसको लागि तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुभयो भने, स्किप नगरिकन हेर्नुभयो भने तपाईहरूले सहजै आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट अथवा साइबरबाट तपाईले घरैमा बसेर सञ्चयकोषको लोन तिर्न सक्नुहुन्छ। यो विषयतर्फ जानुभन्दा अगाडि तपाईहरूलाई मेरो अनुरोध छ, यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, जसले गर्दा मैले जानेका कुराहरू तपाईहरूले सहजै हेर्न पाउनुहुनेछ। विषयतर्फ प्रवेश गरौँ। सुरुमा अब तपाईले के गर्नु पर्यो, कनेक्ट आइपिएस लगइन गर्नु पर्यो। म कनेक्ट आइपिएस लगइन गर्छु। कनेक्ट आइपिएस लगइन गर्छु। मैले चाहिँ अहिले ल्यापटपबाट देखाइरहेको छु, मोबाइलबाट पनि हुन्छ, तपाईँको एपबाट नै हुन्छ। मैले कनेक्ट आइपिएस लगइन गरिसकेको छु। तपाईँले यसरी कनेक्ट आइपिएस लगइन गरिसकेपछि तपाईँ के गर्नु पर्यो भने यहाँ हेर्नुहोस्, गभर्मेन्ट नेपाल भनिन्छ। त्यो मेनुमा भएको मध्ये गभर्मेन्ट र सेमी गभर्मेन्ट यहाँ देखिराख्नु भएको छ। सेमी गभर्मेन्टमा जाने है। सेमी गभर्मेन्टमा गइसकेपछि तपाईँले इपिएफ देख्न सक्नुहुन्छ, यहाँ सिआइटीको पनि छ। इपिएफमा टच गर्ने। इपिएफमा टच गरेपछि तपाईँले खाता चुज गर्नुपर्ने हुन्छ। यहाँ कुन खाताबाट कट्टी गर्ने हो, आफ्नो रकम तिर्ने हो, चुज गर्ने। त्यसपछि तपाईँले यहाँ केवाइसी नम्बर चाहिँ आफ्नो केवाइसी नम्बर इन्टर गर्नुपर्ने हुन्छ। केवाइसी नम्बर भनेको यो सञ्चयकोषको नम्बर हो, यसमा इन्टर गर्नुपर्ने हुन्छ। म इन्टर गर्छु। केवाइसी नम्बर मैले हानेँ। अब त्यस गरेपछि तपाईँको यो टाइप लोन हान्नुहोस्। मेरो स्पेसल लोन हो, के बापतको लोनको तिर्ने हो त्यो हान्नुहोस्। त्यसपछि तपाईँले कन्ट्रिब्युटर नेम भनेको तपाईँ तिर्नेको नाम हान्नुहोस्। PRAKSHRESTHA, मैले मेरो नाम हाने हैन। मोबाइल नम्बर हान्नुहोस्, तपाईँको केवाइसी अपडेट गर्दा राखेको नम्बर हान्नुहोस्। मेक पेमेन्ट गर्नुहोस् हैन। अब कति रुपियाँ तिर्ने भनेर यहाँ देखाउँछ तपाईँलाई, यहाँ कति रुपियाँ तिर्ने तपाईँको सञ्चयकोषको हैन। यहाँ तपाईँको तिर्नुपर्ने रकम पनि आइरहेको हुन्छ। म यहाँ 2,00,000 201743.56 यकिन गर्नुहोस्, 201 201743.56 यति छ हैन। त्यसपछि के गर्ने, कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि अब तपाईँलाई स्योर भएर पेमेन्ट गर भन्छ हैन। यसको चार्ज लाग्दैन तपाईँको। 207 201743.56 ठिक छ। म मेक पेमेन्ट गर्छु। अब भेरिफिकेसन कोड हाल्छु म। कोड हालेँ। अब कन्टिन्यू गर्छु। यसमा मेरो मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपी त्यहाँ हालेपछि सक्सेस हुन्छ।
यसरी ओटिपी भेरिफाइड गर्नुहोस् हैन, हुन्छ कि हुँदैन, कहिलेकाहीँ मिस्टेक हुनसक्छ है। डिटेल हेर्न चाह्यो भने यहाँबाट हेर्न सकिन्छ है। तपाईलाई लिस्ट चाहियो भने यहाँबाट डाउनलोड गरेर रिपोर्ट हेर्न पनि सकिन्छ है। तपाईँको यसरी यो तिरिसकिएको छ है, तपाईँले यसरी यो तपाईँको स्लिप पाउँछ हैन। तपाईँको लोन कति थियो सञ्चय कोषमा, म संचयकोषको लोन पनि देखाउँछु हेर्नुहोस् है। अनि अब यो तिरिसकेपछि तपाईँ आजैको चाहिँ हुँदैन हैन, एक दुई दिनमा चाहिँ तपाईँको यो लोन पेमेन्ट यहाँ हेर्नुहोस्, लोन पेमेन्ट क्यालकुलेट छ, त्यहाँ गएर स्पेसल लोन हेर्नुहोस्, दिन आज मैले तिरेको आजैको छान्नुहोस्, लोन कति देखाउँछ यसले, अघि मैले तिरेको र यहाँको रकम बराबर छ कि छैन है। 20173 के अरे 743.5 छ यो, र त्यहाँ अघि कनेक्ट आइपिएसमा हामीले राखेको रकम के छ, बराबर छ। यसरी चाहिँ हामीले सहजै घरैबाट चाहिँ डन सञ्चय कोषको लोन चाहिँ सहजै तिर्न सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेको छ भने सेयर गरिदिनुहोस् र तपाईहरूले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी घन्टी बटन थिचिदिनुहोस्, जसले गर्दा मैले हालेका यस्ता भिडियोहरू तपाईँले सहजै छिटै हेर्न पाउनुहुनेछ। धन्यवाद। फेरि अर्को भिडियोमा भेट गरौँला।